नमस्कार। समाजलाई समृद्ध समाज बनाउनु छ भने शुभ कार्य आफैबाट थालनी गर्नुपर्छ। काठमाडौँको तीनकुने स्थित बागमती पुलबाट नजिकै रहेको आलोकनगर वासीहरूले आफ्नो टोललाई सुन्दर बस्ती बनाउन लागि परिरहेका छन्। चाहे त्यो सरसफाइमा होस् या मन्दिर बाटिका निर्माणमा होस्, आलोकनगरवासी समाजसेवी बोजराज श्रेष्ठको संयोजकत्वमा गठित सदस्यहरू र आलोकनगरवासीहरूको सहयोगमा सुन्दर मन्दिर बाटिका निर्माण सम्पन्न भएको छ। छोटो समयमा नै निर्माण सम्पन्न भएर यही असोज 30 गते उद्घाटन समेत भएको छ। सधैँ फोहोरको डङ्गुर हुने ठाउँमा आज मन्दिर बनेको छ। विभिन्न देवी देवताको मन्दिरहरू प्रतिस्थापन गरिएको छ र सुन्दर बाटिका निर्माण भएको छ। प्रस्तुत छ उक्त मन्दिर तथा बाटिकाको उद्घाटनको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
अध्यक्ष श्री अम्बिर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै रूपरेखा सहकारीका अध्यक्ष देवांश कार्कीज्यू पाल्नु भएको अध्यक्ष श्री नरेन्द्र कारी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै यस समिति तुमसा श्रेष्ठ,
यता आउनु, यता।
ठिक छ, नआए पनि अब हामीलाई केही तुमसा श्रेष्ठज्यू अगाडि पालिदिनु हुन अनुरोध गर्दछु। अब भन्नु महासमाजी विनायक आलोक नगर अगाडि अतिथिको आसन ग्रहण गर्न आइदिनु हुन बिहा पोखरेलज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा कोही अतिथिहरू कार्यक्रमको आधाको कार्यक्रम अब आधा चाहिँ प्रमुख अतिथिलाई खादा उडाइदिनु। अब क्रमशः उपाध्यक्षज्यूले मित्र श्री ध्रुव राज पोखरेलज्यूलाई फेरि भगवानको नाममा भक्ति भजन बजाइदिनु हुन बसेरै तपाईँहरूले चाहिँ आराधना गर्नुहोला अनुरोध गर्दछु। रेडी 1 2 3।
तलमाथि।
संयुक्त प्रयासले मात्रै भएको पनि जानकारी गराउँछु र साथै यसै गरी तपाईँ हामी सबै मिलेर टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर अन्य काम पनि सफा सुग्घर टोल सफा सुग्घर गरौँ भन्ने मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
लगायत अन्य मन्दिरहरू जस्तै नारायणको मन्दिर, सप्त ऋषी, सरस्वतीको मन्दिर, हनुमान मन्दिर, लक्ष्मी मन्दिर, शिलालेख लगायत शिवलिङ्ग विश्राम स्थल र बाटिका निर्माण समिति 2074 साल असोज 30 गते यस आलोकनगर स्थित सिद्धिविनायक शोभा भगवती मन्दिर परिषदमा लोकेश्वर महादेवको स्थापना तथा विश्राम स्थल र बाटिका निर्माण कार्यमा नगद, जिन्सी आदि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै टोलवासीहरूको सहयोग, उत्साह र जागरले नै आज हामीले यो छोटो समयमा यो कार्य सफल गर्न सफल भएका छौँ। यसमा सम्पूर्ण टोलवासीको त्यत्तिकै then छ। सुरु मिति हामीले पहिलोचोटि जुन मिटिङ बोलाएका थियौँ बिएस स्कुलमा, त्यहाँ 2074 साल श्रावण 28 गते हामीले कार्य सुरु गरेका थियौँ र अन्त्य हाम्रो 2074 साल आज असोज 30 गतेको दिन हामीले यसको कार्य समापन गर्दैछौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि जिन्सी सामानहरू जसले दिएर यो काम छिटै सम्पन्न गर्न सहयोग गर्नुभएको थियो, उहाँको नाम पढेर सुनाउन गइरहेको छु। हुने चन्दादाताहरूको नामावली म प्रस्तुत गर्न गइरहेको छु। 7,958 रुपियाँ गरी कुल आय 11,62,565 रुपियाँ भएको छ। त्यस्तै गरी जम्मा खर्च अहिले मैले यहाँहरूलाई सम्पूर्ण विवरण पढेर सुनाएँ, त्यसको कुल खर्च 9,19,666 रुपियाँ भएको छ र कुल आम्दानीबाट कुल खर्चलाई घटाउँदा बाँकी रकम बचत हुन आएको बाँकी रकम 2,42,879।
हाम्रो यहाँ प्रेसमा त्यो होइन, दुईजनाको नाममा तलमाथि पर्ने कागजपत्रहरू यथास्थितिमा राख्नेछौँ। हजुरहरूको केही जिज्ञासा छ भने त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र
कार्य गरेका छौँ, मन्दिर निर्माण गरेका छौँ, सँगै बाटिका निर्माण गरेका छौँ। यो निर्माण गर्ने कुरो ठुलो होइन, निर्माण सँगसँगै हामीले यसलाई संरक्षण गर्ने कुरा ठुला हुन्छ। भोलिका दिनहरूसम्म आउँदाखेरि हामीले दीर्घकालसम्म यसलाई संरक्षण कसरी गर्नुपर्छ, कसरी लिएर जाने भन्ने कुरो यो कार्य समिति, सल्लाहकार समिति लगायत यो स्थानीय तहको वडा कार्यालयसँग समन्वय गरी दीर्घकालसम्म यसलाई संरक्षण गर्नुपर्ने हुन्छ।
पहिला शिलान्यास पनि मेरै हातबाट भयो, अब आज पनि उद्यापन 11 आवृत्ति रुद्री पनि मेरै हातबाट भयो, सबै देवताको प्रतिस्थापन पनि मेरै हातबाट गरियो। अब यो आलोकनगरका नगरवासीहरूले यस शिवलिङ्ग, यस बाटिकालाई संरक्षण गर्नुहोस्, मेरो यही आग्रह छ भन्दै आजको सभा पनि यही विसर्जन गर्दछु। धन्यवाद।
बाँकी रहेको कुरो अनुरोध गर्दछु। अब यहाँ जुन निर्माण भयो, निर्माणको सुरुवात पनि उहाँ पुरा भएको र विधिवत रूपमा हजुरहरूको यसरी हामीले चाहिँ सम्मान पाएर पूर्ण गर्न पाउँदा हामी आयोजक समिति ज्यादै हर्षले गौरवान्वित छौँ।
अब यसै क्रममा नगद चन्दादाता, जिन्सीदाता, श्रमदाता, सल्लाहकारदाताहरू, जग्गादाता, बागमती सरोकार र बौद्धिक ज्ञानदाताहरू, भक्तजनहरू र पत्रकार मित्रहरू सबै पक्षमा हाम्रो कार्यक्रमबाट सबैलाई सहस्र धन्यवाद ज्ञापन म सचिव र समितिको तर्फबाट दान गरे बापत ईश्वरत्व प्राप्त होस् भनी शुभ 2074 शुभ दीपावली र छठको शुभकामना दिन चाहन्छु।
आलोकनगर यति सुन्दर बाटिका भयो अहिले। हाम्रो आलोकनगरवासीको साथ सहयोग, बुवा मुवा भाइ बहिनी दाजुभाइ दिदीबहिनीबाट पुरा सहयोग भएकोले हामी यस कार्य समितिबाट चाहिँ नि हामीले पनि अलि दुःख त गरेकै जस्तो लाग्छ। अब हजुरहरूले कस्तो चेहराले हेर्नुहुन्छ र त्यसमा यहाँ चाहिँ नि बागमतीको किनार झाडी थियो, फोहोर फाल्ने ठाउँ थियो, गऱ्यो भने के हुँदो रहेछ त, साथ सहयोग पायो भने के हुँदो रहेछ त भन्ने चाहिँ नि यहाँ नमुना पनि देखिएको छ। र त्यस चाहिँ नि आलोकनगरमा यो चाहिँ नि त्यो सिद्धिविनायक, शोभा भगवती, त्यो चाहिँ नि शिवलिङ्ग, विश्रामस्थल, बाटिका, सरस्वती, चाहिँ नि लक्ष्मीको, अनि बुढानीलकण्ठ नारायणको, पवनपुत्र हनुमानको मन्दिर राख्न हामी सफल भएका छौँ त्यस प्राङ्गणमा। यो अहिले सुन्दर बाटिका भएको छ। यो तपाईँहरू सबैको साथ सहयोगले चाहिँ नि गर्दामा, हामीले तपाईँहरूको सहयोगले गर्दामा हामीले चाहिँ नि यसमा चाहिँ नि अब जस दिनु होला या नदिनु होला, हाम्रो चाहिँ कोषाध्यक्षज्यूले हामीले यहाँ जुन खर्च गरेको आय व्ययको रकमहरू हजुरहरूले सुन्निसक्नु सकेको छ। त्यही माथि पनि यो हजुरहरूलाई चाहिँ हामीले डकुमेन्ट्री दिएको छ, यो डकुमेन्ट्रीबाटै जानकार गर्नुहोला। र अरू अब दुःख लाग्दो कुरा एउटा छ, यहाँ हाम्रो आलोकनगर टोलवासीहरूमा धेरै राख्न सक्यो भनेदेखि वातावरण पनि सभ्यता भयो, हाम्रो रोग यो व्याधि पनि लाग्ने छैन र हाम्रो सुन्दरता हुन्छ। टोलको नाम पनि त्यो सुन्दर आलोकनगर हुन्छ। यतिमा चाहिँ नि हाम्रो टोलको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि अलिकति चाहिँ नि ध्यान दिनुपर्ने कुराहरू यो छ। दाजुभाइहरूले पनि अलिकति निज मार्नु भएको छ। श्रीमतीहरू गइहाल्छ, हामीले के त भनेर आनन्दसँग सुताउन एक घन्टा भए पनि भन्ने चाहिँ नि यो विचारलाई त्यागेर भयो भनेदेखि बरु एकछिन ए जाउँ न, श्रीमती पनि बुढाबुढी नै जाउँ है, आज त यहाँ टोल सफाइ अभियान छ, हामी पनि एकछिन देखा परौँ न त भन्ने चाहिँ नि अलिकति तन मन ध्यान विचार गरौँ। तपाईँ हाम्रोकै लागि हो, सफा सुग्घर भयो भने हजुर हामी तपाईँकै लागि हो, यसमा अल्छी नमानौँ। र यो हाम्रो चाहिँ नि यो जग्गा चाहिँ हाम्रो चाहिँ यो जग्गा चाहिँ नि यो सुन्दर बाटिकाको लागि, यो मन्दिरको प्राङ्गणको लागि, यो बाटिकाको लागि चाहिँ जग्गा प्रदान गर्ने बागमती अधिकार सम्पन्न सभ्यता विकास एकीकृत विकासलाई पनि धेरै धेरै धन्यवाद दिँदै चन्दादाता तपाईँहरू सबैले सहयोग गरिदिनु भएकोमा चन्दा दिएर यत्रो चाहिँ हाम्रो उपलब्धि गराइदिन तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै र अहिले चाहिँ हाम्रो चाहिँ यो प्रसाद ग्रहण गर्ने छ, तपाईँहरू त्यत्तिकै नजानु होला। प्रसाद ग्रहण गरी महेश्वर काष्ठको नेतृत्वमा त्यहाँ चाहिँ प्रसाद ग्रहणको लागि चाहिँ उहाँले चाहिँ उयो गर्नु भएको छ। त्यो चाहिँ नि लिएर मात्रै प्रसाद लिएर पनि मात्रै जानु, भगवान्को प्रसाद मागेरै पनि खानुपर्छ भनेको छ, लिएर चाहिँ जानु होला भन्दै अनुरोध गर्दै आजको यस समारोह म यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।